बाटो।
यहाँ हामीले घुममा मौरी सार्दैछौँ। दाइले यता यो मुढी घमको यहाँ साफ गर्दै हुनुहुन्छ चाका। ल ट्याक्क मौरी यसमा राखियो। रानी हराएर बल्ल बल्ल छोपेर मौरी यहाँ गएर बसेछ। ए यो अलिकति मौरी यहाँ छ है।
Hello and what's up guys, welcome back to my channel. सबैजनालाई मनदेखि नै सम्झना छ, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै बबाल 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 छु गाइज। सो आज पनि फेरि नयाँ भ्लग लिएर स्टार्ट गरिसकेको नै छु मैले। आमामा यो धुलो कति हो। सो आज जाँदैछु म, कहाँ जाँदैछु भन्दा म चाहिँ दिदीको घर जाँदैछु, फुपू दिदीको घर जाँदैछु, राईखान्ने खिलुखोला जाँदैछु है त। सो दाइ चाहिँ अगाडि गइसक्नु भयो, सामान थियो अलिकति, त्यो चाहिँ गाडी दाइले गाडीमा हालेर पारी भेट राख्नेसम्म लिएर जानु भइसक्यो। सो अब चाहिँ त्यहाँदेखि चाहिँ दुई भाइ भएर जानुपर्छ। म चाहिँ एकैछिन ढिला गरेँ है त आज, त्यही भएर राक्क म चाहिँ पछाडि जाँदैछु। अझ त्यहाँ गएपछि दुई भाइ भेट भएर जानुपर्छ। अनि आज गएर बेलुका फर्किनुपर्छ होइन। सामान छ अलिकति, सो त्यो चाहिँ दाइले गाउँको गाडीमै सँगै लिएर जानुभयो, अगाडि हुनुहुन्छ, म चाहिँ माथिबाट होइन एक पछि पछि जाँदैछु, दाइ चाहिँ अगाडि गइसक्नु भयो। ल सर चट्ट चाहिँ दुई भाइ चट्ट होइन दिदी घर जाँदैछौँ। बाटोमा के कस्तो हुन्छ भ्यूहरू देखाउँछु गाइस तपाईँहरूलाई म। सो नयाँ ठाउँ होइन, फर्स्ट टाइम त के भन्ने, फर्स्ट टाइम यसरी भिडियो बनाउँदैछु त्यो ठाउँमा होइन। टक्क राम्रो राम्रो भ्यूहरू क्याप्चर गर्नुपर्छ ल होइन। आमामामा यो गाडीले कति धुलो उडाएको हो र। बिहानको समयमा गाडीहरू हेर्नु न यस्तै के, एउटा गाडीलाई उछान्ने अर्को गाडी, अर्को गाडीलाई उछान्ने अर्को गाडी होइन। दाइ चाहिँ यतै अगाडि हुनुहुन्छ होला यहीँ, म पनि आइसकेँ। सो अब चाहिँ यतादेखि गाडी जाँदैन कि उता होइन, यहाँ सन्धिखर्क जाने बजार झर्ने गाडी चाहिँ यता झर्छ, हामी चाहिँ जाने यता हो होइन। बाटो चाहिँ यहाँदेखि छ, त्यहाँ अगाडिदेखि यता जानुपर्छ, हामी जाने चाहिँ त्यता हो। सो दाइ चाहिँ यहीँ नै हुनुपर्छ, दाइ यहीँ हुनुहुन्छ होला, कता हुनुहुन्छ दादा? अरे ल हामी जाने चाहिँ यता, दाइ चाहिँ यहाँ हुनुहुने रहेछ है। ल हामी चाहिँ अहिले दुई भाइ भएर जाँदैछौँ खिलु दिदीको घरमा। बाटो देख्न सक्नुहुन्छ यहाँ यस्तो अप्ठ्यारो छ। दाइ र म, दाइ चाहिँ अगाडि आउनुभएको थियो गाडीमा, सो म चाहिँ पछि आएर अहिले चाहिँ दुई भाइ सँगै भेट भएर जाँदैछौँ। यो बाटो भने एकदमै नै अफरोड खतरा छ, यस्तो देख्न सक्नुहुन्छ अगाडि यो ढुङ्गा। आमामामा त्यो साह्रो अप्ठ्यारो बाटो भने निकै अप्ठ्यारो छ। बाटो पनि ठ्याक्क फिक्स रोड छ, यस्तोमा चाहिँ निकै ख्याल गर्नुपर्छ है। बाटो अप्ठ्यारो भनेको यहीँनिर हो। ढुङ्गा पनि गाङ्ख्राङ र गुङ्ख्रुङ। बाटो खत्रै बाटो मेन अप्ठ्यारो भनेको यहीँ नै हो। अब चाहिँ लगभग यता चाहिँ त्यति अप्ठ्यारो चाहिँ छैन। अब बाटो भने लगभग हामी अहिले माथि आइपुग्यौँ। सो बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारै छ ट्याक्कै। धेरै सामान राखेको भएर अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। हामी चाहिँ गाउँ छिर्न लाग्यौँ है अब। ल यहाँदेखि चाहिँ टक्क यताको बाटो चाहिँ कस्तो छ है। यहाँबाट गाउँ छिर्यौँ भने नि भयो। अब चाहिँ ट्याक्क यहाँदेखि गाउँ स्टार्ट हुन्छ। अब ट्याक्क घरहरू सुरु हुन्छ। अब यहाँदेखि यहाँ अगाडिबाट बाटो चाहिँ यताको कस्तो छ कुन्नि। ल गाउँ चाहिँ स्टार्ट भयो है। यो सामान अलि ठुलो छ, भारी भन्दा पनि, त्यही भएर अलि अप्ठ्यारो भइरहेछ सामानले गर्दा, तर ठिक छ। यता चाहिँ मकै खन्ने बेला भएछ। ल मकै खन्ने बेला भएछ यतातिर, हाम्रोतिर अझै बल्ल सरेर भ्याइयो। बाटो देख्न सक्नुहुन्छ यस्तो छ, गाडीहरू हिँड्दो रहेनछ क्या हो। टक्क बाटो भने निकै अप्ठ्यारो के, ओह्रालो छ, निकै अप्ठ्यारो, अफरोड नि अफरोड, खत्रै अफरोड। आमामा हट हट। ल हामी चाहिँ दिदी घरदेखि माथितिर आइपुग्यौँ। दिदी घर चाहिँ अलि तलतिर हो। लगभग अब आइपुग्न आँटिसक्यौँ है ट्याक्क। अब चाहिँ धेरै छैन। ल बाटो चाहिँ खत्रै अफरोड रहेछ नि यार। हैट तेरी बाटो त अहिले त निकै नै अप्ठ्यारो। हैट तेरी बाटो त यार। हैट अब चाहिँ ल आइयो ट्याक्क। यहाँबाट यो टर्निङ ल्याइसकेपछि दिदीको घर आइन्छ। ल हैट तेरी ल अब आइपुग्नु लाग्यो है। ल दिदी घर आइयो फाइनल्ली, दिदी घर। ल आइयो।
अहिले हामी चाहिँ दिदी घर आइसक्यौँ। दिदी घर चाहिँ देख्न सक्नुहुन्छ, ट्याक्क फुलहरू पनि छ यहाँ, कति राम्रो फुल पनि छ होइन, हेर्नु न। यहाँ हामीले घुममा मौरी सार्दैछौँ। दाइले यता यो मुढी घुमको यहाँ साफ गर्दै हुनुहुन्छ चाका। ट्याक्कै यो घुममा हालिदिने हामीले यो नयाँ यी यस्तो मैन पुतली लगाएर चाहिँ रोग लागेको रहेछ यसमा, यो घर साफ गर्दैछौँ हामीले होइन।
रोग लागेको मनपुतली अर्को चेन्ज गर्छौँ।
अब यो मुढी घुमबाट हामीले अर्को यो आधुनिक घुममा चेन्ज गर्दैछौँ, यहाँ साफ गर्दैछौँ यो घुमलाई ट्याक्कै यता होइन। यहाँ दाइले गर्दै बनाउँदै हुनुहुन्छ। पुरै रोग लगाएर सबै मैन पुतली लाग्यो, हेर्नु न यहाँ यस्तो बिग्रेर यस्तो छ यहाँ, त्यही त यस्तो बिजोग भइरहेको रहेछ।
यस्तो बिजोग यस्तो बिजोग छ, यस्तो बिजोग छ। अब
बसुवनदेखि त यसरी कागतिका
बस भनेपछि 2 दिन हप्तामा गर्ने के जानु पर्ने कि सर सार्ने
ए सर सारेको
है।
मुरीको घुम
नुन चाहिएन
नुन त यहाँ थुप्रै छन् तर पाइन्छन् कि।
नुन छोडिदिस्, ठ्याक्कै धान्छु मैले।
ल म छोडिदिएँ।
छोडिदिन्छु। ल ओके, ल ल ल ल, एउटा मरेर केही फरक पर्न। ढक्कन लगाइदिए।
ढक्कन ल ट्याक्क मौरी यसमा राखियो, रानी हराएर बल्ल बल्ल छोपेर मौरी यहाँ गएर बसेछ। ए यो अलिकति मौरी यहाँ छ है, रानी भने घुममा छ। हामी ट्याक्क यो मुढी घुमबाट निकालेर साफ गऱ्यौँ होइन। यो मुढी घुममा त मैन पुतली लागेर खत्तमै बिजोग भएछ। अनि यसमा सारी ट्याक्कै क्विन गेट पनि राखेको छौँ, रानी यहीँभित्र छ। अब मौरी चाहिँ यहाँ आएर बस्छ आफै।
ल हामी चाहिँ यति खतरा भयो कि जाँदाखेरि नि सामान, आउँदाखेरि नि सामान। यहाँ मेरो पछाडि यो सामान छ, टक्क सामान लिएर आएको छौँ, जाँदाखेरि नि सामान लिएर जाँदैछौँ। अहिले चाहिँ हामी दिदी घरदेखि अलिक माथि आएर बसिरहेछौँ।
अब चाहिँ यहाँदेखि जाने
बाटो निकै अप्ठ्यारो छ, बिस्तारै बिस्तारै होइन। ट्याक्क यहाँ बोरा पछाडि छ, दाइले काखमा राखेर छोपिराख्नु भएको छ।
अब चाहिँ जाउँ।
ट्याक्क दिदी घरदेखि माथि आइसकेको छौँ। सो जाँदाखेरि नि सामान बोकेर गएको थियौँ, आउँदाखेरि नि सामान लिएर आएको छौँ। अहिले बाटो भने एकदमै अफरोड छ, घन्द्राङ गुन्द्रुङ, निकै केयरफुल भएर जानुपर्छ। सो त्यहाँ मौरीहरू पनि हेर्न थियौँ, मौरीहरू पनि चेन्ज गरिदियौँ, घर सफा गरेर राखिदिएर आएको छौँ। आज चाहिँ हामीले दाइले सब घाम घुम सफा गरेर सबै मौरी सारिदिनु भयो।
सो अहिले चाहिँ हामी फर्कँदैछौँ। बाटो भने निकै अफरोड छ, ठाउँ ठाउँमा झर्नु पर्छ, झर्नु पर्छ। यो सामान पनि अलि लामो छ होइन, त्यही भएर कोही कोही ठाउँमा भने झर्न पर्छ कि यो बाटो, यो सामानसँग निस्कन गाह्रो हुन्छ। बाटो भने फिक्स छ, टक्क देख्न सक्नुहुन्छ अगाडि।